पुरातात्विक महत्त्व बोकेका स्थलको दाहिने परिक्रमा गरी सम्मान गर्ने शाब्दिक अर्थ रहेको छ। साथै यस कार्यक्रमलाई भव्यका साथ पूर्ण गर्न गराउन साथ।
भएसम्म दुईजनालाई हामीले सहयोग गर्ने योजना छ र त्यो पछि नामहरू पछि खुलाउनेछ यो कार्यक्रम सम्पन्न भइसकेपछि। र यसरी नै अलिकति म यो कोरा र्याली र साइकलको यो जुन हाम्रो भन्छौँ नि यो साइकल सङ्घ पनि गठन भएको छ, साइकल सङ्घले के गर्छ भनेर पक्कै पनि यो साइकल सङ्घ भनेको एउटा खेलकुदसँग सम्बन्धित संस्था हो र यो सरकारसँग आबद्धता छ र यसले चाहिँ नि साइकलको लागि विभिन्न किसिमका खेलाडीहरू उत्पादन गर्ने, साइकलमा पनि 10-12 किसिमका रेसहरू हुन्छ, त्यसमा खेलाडी उत्पादन गर्ने काम गर्छ। र हामीले अहिले भर्खरै यो प्रदेश गठन भएको छ र जिल्लामा पनि अहिले अब नयाँ गठन हुने प्रक्रियामै छ। त्यसरी हामी चाहिँ जिल्ला, प्रदेश र केन्द्र हुँदै नेपालभरि रहेका, मेरो प्राथमिकता चाहिँ अहिले प्रदेशभरि 12 जिल्लामा रहेका खेलाडीहरूको नामाकरण सङ्कलन गर्ने, कस्ता कस्ता रेसमा भाग लिनुहुन्छ उहाँलाई हामीले टिप्ने र आगामी दिनमा पनि यो विभिन्न उमेर समूहका रेसहरू गर्ने र त्यसबाट खेलाडीहरूलाई थप अझै माथि पुर्याउने, उहाँहरूलाई चाहिँ विकास गर्ने, त्यो चाहिँ मैले आफ्नो लक्ष्य राखेको छु र त्यसमा पनि म सफल हुनेछु भन्ने म बडो प्रतिबद्धता छु। यस खेलमा चाहिँ साइकलतर्फ आकर्षित गर्ने काम हो र यसमा चाहिँ छोड्न हुँदैन, सबैले गरिरहनुपर्छ। साइकलमा आकर्षित भई जाँदा पछि भविष्यमा खेलाडी उत्पादन हुन्छ। त्यही भएर यो र्यालीको पनि आफ्नै महत्त्व छ र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। आफ्नो तर्फबाट कामहरू गरिरहेको छ र यो आयोजनाको लागि विभिन्न सहयोगदाताहरू जस्तो टुक सरले हामीलाई जुन मुख्य प्रायोजन गर्नुभएको छ, जस्तै जिटिएले प्रायोजन गर्नुभएको छ, उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
लाग्छ 2011, सन् 2011मा पहिलोपटक ललितपुरबाट सुरु भएको थियो। एकैपटकमा 4000 जना साइक्लिस्टहरू जम्मा भएर त्यति बेला डिस्टेन्स 100 किलोमिटरको डिस्टेन्स लगभग लगभग 50% साइक्लिस्टहरूले पुरा गर्नु भएको थियो। त्यो बेला त्यो काठमाडौँ र ललितपुर र भक्तपुरका केही ठाउँहरूलाई टच गर्दै त्यो यात्रा पुरा गरिएको थियो। अब बुटवलमा कहिलेदेखि सुरु भयो त्यति मलाई ज्ञान छैन।
50 किलोमिटरलाई टार्गेट गरेर गरेका छौँ, जसमा हाम्रो रुट मणिमुकुन्द कलेजबाट शुभारम्भ भएर श्रीलिङ्गेश्वर धाम, योगीकुटी, मिलनचोक, हिल पार्क, चरङ्गे, धाव कारखाना, कालिका कलेज, योगीकुटी तपा, शङ्करनगर वनवाटिका, मणिराम गरगरे, फर्सा टिकट, नरेनापुर मन्दिर, पिस पार्क ढबा, जितगढी किल्ला, जलविनायक मन्दिर, दुर्गा मन्दिर, गोलपार्क, ट्राफिक चोक, कालिका पथ हुँदै योगीकुटी पुनः मणिमुकुन्द कलेज परिसरमा कार्यक्रम समापन हुनेछ। हाम्रो यहाँ हामीले रुटमा तय गरेका जुन नामहरू छन् त्यहाँ चाहिँ हाम्रो रिफिल पोइन्टहरू रहनेछ र यही हिसाबले हामीले तय गरेका छौँ।